हेलो, नमस्कार सम्पूर्ण न्यायप्रेमी तथा अन्याय, अत्याचार, भ्रष्टाचार, शोषण र दमनबाट पिल्सिएका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक
साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अलिकति अगाडि यहाँहरूलाई जानकारी गराए बमोजिम फेसबुक लाइभको मद्दतबाट केही आफ्ना कुराहरू राख्नको निमित्त, केही बुझ्नको निमित्त, गलत केही बुझिएको छ भने त्यसलाई आफ्नो तर्फबाट स्पष्ट पार्नको निमित्त, आफ्नो जिज्ञासालाई अलिकति आफ्नै ढङ्गले आफूले आफ्नो तर्फबाट भन्ने कुराहरू केही बनाउनको निमित्त म आएको छु।
मङ्गलमय शुभकामना विजया दशमीको पनि। र अहिले भर्खरै मात्र मैले रवि लामिछानेज्यूको चाहिँ फेसबुक लाइभ हेरेँ र त्यो लाइभमा रविले के भावुक भएर के भने त्यतापट्टि नजाउँ र उनले भनेका कुराहरू चाहिँ सबै सत्य हुन् असत्य हुन् त्यतापट्टि नजाउँ।
लामो समय अगाडि धेरै जस्तो हामी जब म सञ्चारकर्मी थिएँ, फेसबुक लाइभमा अन्तर्क्रिया गर्दा अथवा आफ्ना कुराहरू राख्दाखेरि धेरै मद्दत मिलेको थियो। त्यही कुराको पुनरावृत्ति भएर आज म सहकारी संस्थाको बचत गर्दाको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि
र उनको यो लाइभ भिडियो हेर्दाखेरि मैले सुरुदेखि अन्तिमसम्म कमेन्टहरू चाहिँ एउटा पनि छुटाइन, सायद एउटा पनि अब बाई मिस्टेक मैले नदेखेको हुन सक्ला, तर एउटा कमेन्टमा पनि रविको विरुद्धमा त्यहाँ देखिएन।
उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ। ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि, त्यसमा पनि हामीले विवाद गऱ्यौँ भने फेरि अर्कै अन्त्यतिर जान्छ। ल्याउने कुरामा संलग्नता छैन, आफू भएका बेलामा आएको कानुनी रूपमा कारवाहीको भागीदार हुनुपर्छ।
त यसमा त रविको लाइभ भिडियो हेर्ने त सबै नै होलान् होइन, पक्ष विपक्ष अथवा ती उनका विरोधी पत्रकार अथवा राजनीतिक विरोधीहरू थुप्रै होलान्, तर एउटा पनि कमेन्टमा चाहिँ रवि चाहिँ सहकारी ठगी हो भनेर कुनै कमेन्ट पनि मैले चाहिँ भेटिनँ है।
दोस्रो कुरामा म मिल्दैन। पहिलो कुरामा साथीहरूले अडान लिन मिल्दैन, किन समितिले लिखित रूपमा भनेको छ, समितिका सभापतिले भनेर भयो त्यसलाई एक्सप्लेन गरेर सञ्चारकर्मी साथीहरूका रूपमा भन्नुभएको छ। म सञ्चारकर्ममा भएका साथीहरूको आलोचना गर्न आएको होइन, त्यो आलोचनाले मैले जे खेप्नु पर्ने थियो त्यो खेपिरहेको छु।
जसले पनि जय घन्टी लेखेको छ, बामना रवि सर हामी तपाईँको पक्षमा छौँ, तपाईँको साथमा छौँ, तपाईँ लड्नुहोस्, तपाईँ चाहिँ निडर भएर हिँड्नुहोस् भनेर यस्तै जय घन्टी जय रवि दाई यस्तै मात्र कमेन्टहरू सुरुदेखि अन्तिमसम्म मैले भेटेँ।
तर स्पष्टता के हुनु पर्यो भने यदि विगत 2 वर्षको सञ्चार माध्यममा आएका समाचारहरू र पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौँ त। कसैले त अध्ययन गर्ला भोलि दिन कि के भएको छ नेपालमा, यसले लोकतन्त्रलाई हित गर्छ। एउटा व्यक्तिमाथि केन्द्रित भएर यति धेरै समाचार, त्यो पनि तथ्यभन्दा पर गएर गरिएका कैयौँ श्रृङ्खलाहरू छन्, एउटा व्यक्तिमाथि केन्द्रित रहेर यो कदापि न्यायोचित छैन।
कहीँ कतै पनि अल्मलिएर झुकिएर पनि रविको विरुद्धमा एउटा कमेन्ट पनि त्यहाँ भेटेको छैन। मैले लगभग त सुरुदेखि अन्तिमसम्म नै हेरेँ।
तर यसको लागि बोल्नको लागि हामीसँग आवाज पनि धेरै छैन।
उनले के भने त्यो त सुन्नु जरुरी पनि छैन, किन सुनिराख्नु र, भएकै कुरा हो, नभएको कुरो होइन है।
मैले आफ्नो तर्फबाट अपिल गरेको छु, मैले आफ्नै ढङ्गले एकपटक गरिएको एउटा अपिल, एउटा विवादास्पद प्रेस मिट पछि जुन सम्बन्ध बिग्रिएको छ त्यसले सायद यसमा केही मद्दत गर्यो होला।
प्रमाणित भइसकेको संसदीय दलको छानबिन समिति गठन गरेर अध्यक्षले विभिन्न मिडियाहरूमा चाहिँ पत्रकारहरूलाई भनेको रविको नाम कहीँ पनि उछिएको छैन भनेर यति भनिसके पछाडि पनि उनलाई फेरि त्यही रविमाथि नै, यो रवि जस्ता त्यहाँबाट तलब खाने पिउन होलान्, त्यहाँका चाहिँ अन्य कर्मचारी होलान्, अन्य म्यानेजर होलान्, सञ्चारकर्मी होलान्, अनि उनीहरूको लागि चाहिँ किन छानबिन हुँदैन र एउटा रविलाई मात्र खेदो गरेर उनीमाथि मात्रै यो देशमा कति छन् त सहकारी ठग?
तर जिम्मेवार भएर काम गर्ने साथीहरूले त्यसको जिम्मेवारी लिनै पर्ने हुन्छ। भर्खरैको कुराकानी गरौँ न, रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भनेर कति जिम्मेवार साथीहरूले लेख्नुभयो, कति जिम्मेवार साथीहरूले त्यसमा लेख्नुभयो, पक्राउ पुर्जी न्यायाधीशकै नाम लेखियो। मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु। म हल्ला त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि। यहाँ पनि म जान्छु, म जान भला हुँदा चाहिँ के हो, काहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भन्ने कोसिस भइरहेको छ।
75-77 जिल्लामा छन्, 77 जिल्ला होइन त्यो 4000 कति गाविसभरि नै छन्, तर पनि अरूको चाहिँ नाम किन आउँदैन र एउटै रविलाई मात्रै जेल हाल्नुपर्छ, रविलाई पक्ड्नै पर्छ भन्ने मात्रै किन भनिन्छ?
यो चलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। जाने 2 वर्षमा साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अलिकति अगाडि यहाँहरूलाई जानकारी गराए बमोजिम फेसबुक लाइभको मद्दतबाट।
प्रश्न मेरो यहीँ छ।